नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो युट्युब च्यानल र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा नेपालमा आज हामी गुणस्तरीय शिक्षा र अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा सम्मेलन 2024 को बारेमा विशेष रूपमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ रातो बंगला फाउण्डेसनका अध्यक्ष एवं रातो बंगला स्कुलका अध्यक्ष शान्ता दिक्षित। उहाँ स्पाइनल इन्जुरी सङ्घ लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि सक्रिय रूपमा क्रियाशील हुनुहुन्छ र नेपालमा विशेष गरेर गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आफ्नो शिक्षा व्यवसाय मात्र नभएर विभिन्न नीतिगत पैरवीमा पनि उहाँले लामो समय खर्चिनु भएको छ। यहाँलाई स्वागत छ सीआईएनको स्टुडियोमा।
हस्, नमस्कार। Thank you very much.
हजुर, सबैभन्दा पहिले यो अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा सम्मेलन तपाईँहरूले गर्दै आउनु भएको छ।
बोलाउनु भयो।
योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि हामी पनि सहभागी थियौँ र विभिन्न क्षेत्रबाट देशैभरिका जम्मा हुनुभएका शिक्षा प्रेमीहरू, शिक्षा क्षेत्रमा कार्यरत शिक्षकहरूको हामीले प्रतिक्रियाहरू पनि लिन पाएका थियौँ।
हजुर
र यो पालिको यो गुणस्तरीय शिक्षा को लागि चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा सम्मेलन हुँदैछ, त्यसको तयारीको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। अब यो हामीले अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा सम्मेलन गरेको निकै वर्ष भइसक्यो। सबभन्दा पहिला चाहिँ हामीले 2003 सालमा गऱ्यौँ, त्यसको 10 वर्षपछि 2013 सालमा, त्यसको 6 वर्षपछि 2019 सालमा, अनि त्यसको 5 वर्षपछि अहिले 2024 सालमा। अब यसपछि चाहिँ हामी हरेक अल्टरनेट इयर दुई दुई वर्षमा केन्द्रमा गर्ने र अर्को वर्ष चाहिँ नि प्रदेशहरूमा लग्ने भन्ने हाम्रो आकाङ्क्षा छ, होइन। यो धेरै चोटि यो सम्मेलन गरिसकेको भएर हामीलाई अलिकति सहज पनि भएको छ है। स्पिकर्सहरू थरी थरीका राम्रो राम्रो बाहिरबाट आउनु भएको छ। हाम्रो वर्कसप्सहरू पनि एकदम राम्रो छ। सबै कुरा सेटअप भएर हामीले त अहिले रेजिस्ट्रेसनको लागि लन्च गरिसक्यौँ, होइन।
हजुर, अब यो रजिस्ट्रेसनको लागि लन्च गरिरहँदाखेरि अब यो सम्मेलनको अलिकति थिम, विषयवस्तुहरू कस्तो हुन्छ होइन, कस्तो के केमा यो अलिकति बढी केन्द्रित हुन्छ र कस्ता व्यक्तिहरूका लागि चाहिँ सम्मेलनमा सहभागिता हुँदाखेरि लाभ प्राप्त हुन्छ?
हस्, म यसको थिम र सब थिम्सहरूकै मात्रै कुरा गर्छु, त्यो गर्दाखेरि नै थाहा हुन्छ कि को कोलाई यसलाई को कोले लाभ लिन पाउँछन् भनेर, होइन। यो सम्मेलनको थिम चाहिँ नि भविष्यको लागि शिक्षा, र त्यसको सब थिम्सहरू हामीले जलवायु परिवर्तन र शिक्षा, होइन, अहिलेको लागि एकदम जल्दो बल्दो, प्रारम्भिक बाल्यकाल शिक्षा, अर्ली चाइल्डहुड एजुकेसन, समावेशीकरण र सामाजिक भावनात्मक वृद्धि, inclusion and socio emotional development, होइन, ग्रोथ, र प्राविधिक र नव प्रवर्तन शिक्षा, टेक्नोलोजी एन्ड इनोभेसन, शैक्षिक नेतृत्व र प्रशासन, एजुकेसन लिडरसिप एन्ड गभर्नेन्स, र पढाइ र सिकाइ, टिचिङ एन्ड लर्निङ, होइन। अब तिन चारवटा यहाँ यो थिम्सहरूले चाहिँ नि टिचर्सहरूलाई नै अवगत गर्छ भने यसमा लिडरसिप, गभर्मेन्टमा भएको व्यक्तित्वहरू सबैको लागि केही न केही यो सम्मेलनमा हुन्छ। र मैले चाहिँ नि यहाँबाट सबैको लागि आउनुहोस् या आएर सिक्नुहोस् र यसको सिकाइ अभिवृद्धि गर्नुहोस्, आफूले पनि सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् भनेर आह्वान गर्दैछु सबैलाई।
हजुर, अब भनौँ न शिक्षा सम्बन्धी सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनहरू अब नेपालमा पनि विभिन्न देशमा पनि बेला बेलामा भइरहेको हुन्छ होइन। यो सम्मेलन चाहिँ अरूभन्दा कतिको फरक छ होइन, यसमा थप हुन्छ नि प्राप्त हुने कुराहरू?
हजुर हजुर, अब थप प्राप्त हुने कुरा चाहिँ हाम्रो विचारमा यो चाहिँ नि एकदम थट आउट भयो यो, होइन। हामीले काठमाडौँ नेपालभरिको पनि एकदम दिग्गज व्यक्तित्वहरू जसले चाहिँ नि शिक्षामा, लिडरसिपमा, टेक्नोलोजीमा काम गर्नुभएको छ, उहाँहरूले पनि वर्कसप्सहरू गर्नुहुन्छ, पेपर्सहरू प्रेजेन्ट गर्नुहुन्छ। र त्यसभन्दा पनि हामीले अहिलेको लागि एकदमै जल्दो बल्दो पेरेन्टिङको लागि संसारमै प्रख्यात टोभा क्लाइन भन्ने किनोट स्पिकर हामीले ल्याइरहेछौँ न्युयोर्कबाट। उहाँ चाहिँ नि बार्नार्ड कलेजको प्रोफेसर र उहाँले अहिले भर्खरै एउटा किताब लेख्नु भएको छ जुन चाहिँ नि एकदमै लोकप्रिय भइसक्यो, त्यसको नाम चाहिँ रेजिङ रेजिलियन्स, बच्चाहरूलाई कसरी राम्रोसँग हुर्काउने, यो बाल्य अवस्थादेखि किशोर अवस्थासम्म नै के के गर्यो भने अभिभावकले के गर्न सक्छन् कि बच्चाहरू राम्रोसँग माया पाएर र त्यस थ्रु माया नै डिसिप्लिन भएर आफ्नो काम गर्न सक्ने र क्रिएटिभ होस् भन्ने खालको कुरामा उहाँको यो किताब छिट्टै नै लोकप्रिय भयो र एकदम उहाँको एकदम उचाइकै बेलामा हामी कहाँ आउन मान्नुभएकोले हामी एकदम खुसी छौँ। हामीले चाहिँ खालि उहाँलाई एयरफेयर मात्रै दिएको हो र यहाँ बस्ने, तर उहाँलाई पर डियमहरू त्यस्तो केही पनि छैन। उहाँले फ्री नै हामी कहाँ आइदिनु भएको, त्यसको लागि हामी एकदम आभारी छौँ। र उहाँसँगै अरू पनि ब्याङ्क स्ट्रिट कलेज अफ एजुकेसनको निकोल अनि सारा लभिन, स्टेफनी अनि बङ्गलादेशबाट रोमिला र रुबिना करिमहरू भन्ने एजुकेसनमा एकदम एकदम पोख्त भएको मान्छेहरू आइरहनु भएको छ र उहाँहरूले वर्कसप्सहरू, पेपर्सहरू प्रेजेन्ट गर्नुहुन्छ। र त्यसभन्दा बाहेक यहीँकै हाम्रो धेरै धेरै एजुकेसनमा लागेको र क्लाइमेटमा लागेको, लिडरसिपमा लागेको व्यक्तिहरूले पनि यो सम्मेलनलाई एकदम टेवा दिँदै हुनुहुन्छ।
हजुर, अब भनौँ न यति धेरै ठाउँबाट देश विदेशबाट शिक्षकहरू, शिक्षा प्रेमीहरू जम्मा हुने, नीति निर्माताहरू जम्मा हुने, बहस हुने यो प्लेटफर्म भनौँ न एकदम राम्रो खालको अब महाभेला नै जस्तो भयो यो होइन, महामेला जस्तो भयो।
हजुर
अब यसमा चाहिँ जस्तो सिकाइ केन्द्रित र प्रारम्भिक बाल विकास सिकाउने सिक्ने शैलीहरूका बारेमा अब लामो समय काम गर्दै आएको छ फाउन्डेसनले पनि, र अलिकति देशलाई नीतिगत रूपमा कानुनहरू बनाउनको लागि के चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यो ज्ञान गराउनको लागि होइन, नीतिगत क्षेत्रमा रहेका अब मन्त्रालय भयो, विभाग भयो होइन, उहाँहरूलाई पनि यसले कस्तो फाइदा पुर्याउला?
हजुर हजुर हजुर। अब ज्ञान भनेर हामीले यसो गर्नुहोस् भन्ने खालको त्यस्तो खालको त छैन होइन। यो सबै वर्कसप्सहरू र पेपर्सहरू प्रेजेन्ट गर्दाखेरि के हुन्छ भने कसरी विद्यार्थीहरूले राम्रोसँग सिक्छन् त भन्ने खालकै कुरामा हुन्छ नि त। कसरी लिडर्सहरूलाई राम्रोसँग एम्पथेटिक र लभिङ केयरिङ लिडर्सहरू बनाउने होइन। अनि त्यस्तो लिडर्स त्यस्तो भएपछि टिचर्सहरूले पनि केयर गर्न सक्छन् बच्चालाई भन्ने खालको कुराहरू एकदम क्लियरली देखाएको हुन्छ। र त्यसभन्दा बाहेक अरू प्यानल डिस्कसन यस्तोहरूमा पनि यसकै कुरा हुन्छ होइन। र हाम्रो अब दीपक शर्मा सर र प्रमोद भट्टजीले एउटा फेडरल सिस्टमको बारेमा पनि प्रेजेन्टेसन गर्दै हुनुहुन्छ र महाश्रम शर्मा र म स्वयं र मिलन दीक्षितले हामीले मिलेर एउटा क्लोज सेसन गर्न लाग्छौँ। कस्तो खालको असेसमेन्ट भयो भने हामी हाम्रो देशले हाम्रो बच्चाहरूलाई सहज होस् र हामीले फड्को मार्न सक्छौँ भन्ने खालको त्यस्तो खालको कुराहरू। अब असेसमेन्टकै कुरा राम्रोसँग आयो भने त, तर त्यो आयो गयो भन्दा पनि अब यसलाई मूर्त रूप दिनलाई के गर्नुपर्छ त, हाम्रो पोलिसीले के गर्नुपर्छ, कक्षा कोठामा कसरी रूपान्तरण हुनुपर्छ, टिचरले सिकाउँदाखेरि के सिकाउने। अब अहिले त टिपिकली बाहिर टिचरले पढाउँछ भनौँ न 6 क्लास 7 क्लासमा, अनि बाहिरबाट क्वेसन्सहरू बनेर आउँछ। त्यो भन्दाखेरि त टिचर त सबभन्दा डिसएम्पावर्ड भयो नि त। मैले सिकाएको कुरा के सिकाएँ त मलाई थाहा छ नि, त्यो बच्चाले जाने कि जानेन भने त मैले पो जाँच्ने हो त, तर अर्कोले त्यो क्वेसन दिन्छ। त्यसो गर्दाखेरि झन् झन् न्यारो हुन्छ कि करिकुलम, त्यो टेक्स्टभन्दा एक रत्ती पनि बाहिर नजाने, बाहिर संसारमा के के भइरह होला त्यसको के पनि मतलब छैन, खालि त्यो किताब मात्रै पढ्यो, किनभने जाँचमा चाहिँ त्यहीँबाट आउँछ र मेरो नम्बर मलाई चाहिन्छ भन्ने कुरा मात्रै भएर एकदमै सीमित भइरहेको छ। मेरो एकदम प्रार्थना चाहिँ नि यो कुरा चेन्ज होस् यो कन्फरेन्सले, र बच्चालाई समग्र रूपमा विकास हुनलाई उसले क्रिएटिभ भएर ऊ खुसी भएर सिक्नलाई कस्तो खालको असेसमेन्ट उसलाई चाहिन्छ भनेर सायद हामीले अलिकति डिस्कसन चाहिँ सुरु गर्छौँ होला यसमा।
हजुर, अब सिक्ने चाहना सबैमा हुन्छ होइन।
हजुर
एउटा शिक्षक भएपछि मैले पनि एकदम राम्रोसँग सिकाइ गर्न सकौँ, विद्यार्थीहरूको मन जित्न सकौँ, उनीहरूले बुझोस् भन्ने त हुन्छ।
हजुर
तर अब सिप र अलिकति ज्ञानको अभावले भनेको जस्तो आफूले दिन नसकिने हुन्छ होइन। अब त्यस्तो खालको चाहना, सिक्ने चाहना भएका शिक्षकहरूले चाहिँ यो सम्मेलनमा कसरी सहभागी हुन सक्नुहुन्छ? अब फारम भर्ने तरिकाहरू होला होइन, के कसो गर्नुपर्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर।
अब हामीले चाहिँ सातैवटा प्रदेशबाट शिक्षकहरू आउन्, लिडर्सहरू आउनुहुन्छ होला भन्ने छ होइन। उहाँहरूको अब त्यहाँबाट कसैले उहाँलाई स्पोन्सर गर्ला कि स्कुल्सहरूले नै ल जाउ न त तिमी भन्ने खालको हुन्छ कि, त्यो छैन भने उहाँहरूले अप्लाई गर्नुपर्छ। र सातै प्रोभिन्सको हामीले गभर्मेन्टसँग सातै प्रोभिन्सबाट 3जना एजुकेसनको व्यक्तिहरू यो कन्फरेन्समा आउँदै हुनुहुन्छ र त्यो प्रोभिन्सियल लेभलमा नै आएको फारम आएको कुराहरू अनि हामीले हेरेर र तपाईँलाई त आउन मन लागेको रहेछ, ल 5जनाले अप्लाई गर्नुभएको छ, ल तपाईँहरू 3जनालाई मिल्यो भन्ने खालको एउटा कम्युनिकेसनको च्यानल पनि हामीले बनाउनु पर्यो। र त्यो 3जना जसले चाहिँ नि आफ्नो स्रोत छैन उहाँहरूलाई चाहिँ नि हामीले केही मिलाइदिन सक्नु पर्यो र त्यो गर्न सकिन्छ जस्तो पनि देखिन्छ।
हजुर, अब फारम भर्न चाहिँ के के गर्नुपर्छ?
फारम भर्नलाई सबभन्दा सजिलो चाहिँ नि कम्प्युटर खोल्ने होइन। कम्प्युटर अब अन अब वाइफाई हुनु पर्यो। त्यहाँ हाम्रो फेसबुकमा गएर, हाम्रो वेबसाइटमा गएर हाम्रो कन्फरेन्सको यो हो भनेर रातो बङ्गला फाउन्डेसनको त्यो फर्मभित्र, हजुर, त्यो फर्म खोल्ने।
रातो बङ्गला फाउन्डेसनको फेसबुक पेजमा। हजुर।
त्यो फर्म खोलेपछि के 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 प्रश्न सोध्छ त्यो सबै सुरु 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 लेख्दै जाने। र अब अप्ठ्यारो भनेको चाहिँ हाम्रो 4वटा स्लट छ। पहिलो दिन त हाम्रो इनोग्रेसन नै भयो, त्यहाँ केही पनि वर्कसप्सहरू हुँदैन। त दोस्रो दिन र तेस्रो दिनमा चाहिँ नि, दोस्रो दिनमा 2टा र तेस्रो दिनमा 2टा छ। सो दुईटामा चोइसेस चाहिँ नि 10वटा वर्कसप र 4वटा अरू डिस्कसन गरेर 14वटाबाट एउटा मात्रै छान्नुपर्छ। सो त्यो राम्रोसँग पढेर मलाई चाहिँ कुन चाहिँ नि राम्रो होला भनेर त्यो उहाँहरूले त्यो स्टडी गर्नु पऱ्यो र त्यो एउटा मात्रै गर्न सक्नुहुन्छ त्यो एउटा टाइम स्लटमा। अनि आफ्टरनुनमा फेरि 14वटाबाट एउटा मात्रै छान्न सक्नुहुन्छ। 10वटा वर्कसपबाट एउटा छान्यो भने प्रेजेन्टेसनमा जान पाइएन, 4वटा प्रेजेन्टेसनबाट एउटा छान्यो भने वर्कसप्समा जानु पाइएन। सो त्यसो गरेर सायद उहाँहरू सबैले अब टिचर हो म वर्कसपमै जान्छु भन्दाखेरि पनि 3टा जति वर्कसप गरेर एउटा चाहिँ ल म प्रेजेन्टेसन पनि हेर्छु नि भन्ने खालको गर्नुभयो भने पनि राम्रो हुन्छ। नभए होइन म त वर्कसप मात्रै जाने भन्ने पनि ठिकै छ। तर यसमा चाहिँ नि आफ्नो चोइस वर्कसप मलाई कहाँ जान मन लाग्यो भनेर चुज गर्न पाउने चाहिँ जति छिटो रेजिस्टर गर्यो त्यति नै, किनभने रेजिस्टर गर्दा गर्दै त्यो ब्लक भयो भने त 30जना पछि त हामी लिँदैनौँ एउटा वर्कसपमा, अनि तपाईँ यसमा त बस्न पाउनुहुन्न भनेर आउँछ त्यहाँबाट होइन। अनि अर्कोमा जानु पऱ्यो, अनि अर्कोमा जानु पऱ्यो। सो पहिला गर्नेहरूले चाहिँ नि आफूलाई जे जे मन लाग्यो त्यो सबै उहाँहरूले पाउनुहुन्छ। ढिलो गर्नेहरूलाई अलिक गाह्रो हुन्छ। तर कन्फरेन्समा अब इनोग्रेसन त सबैजना हुनुहुन्छ, अनि हाम्रो दोस्रो दिनको प्लेनरी छ जुन चाहिँ नि हाम्रो निकोलले गरिरहनु भएको छ ब्याङ्क स्ट्रिटबाट, त्यो उहाँहरू आउन पाउनुहुन्छ। र एउटा इन्भाइरोमेन्टको बारेमा पनि एउटा प्लेनरी छ होइन, क्लाइमेट चेन्ज एन्ड एजुकेसनको एउटा प्लेनरी छ, त्यहाँ पनि सबैजना आउनु पाउनुहुन्छ।
हजुर।
र त्यसो गरेर प्लेनरीहरूमा चाहिँ र क्लोजिङ सेरेमनीमा पनि आउन पाइहाल्नुभयो होइन।
हजुर।
तर त्यो आफूले छानेको त्यो वर्कसप, अब वर्कसपमा मात्रै यो प्रब्लम हुन्छ किनभने उहाँहरू त्यो प्रेजेन्टेसनमा बस्न खोज्नुभयो भने पनि पाउनुहुन्छ, किनभने हलहरू ठुल्ठुलो हुन्छ र मान्छेको त्यति 30जनामा लिमिट हुँदैन, त्यहाँ 70, 80, 100, 150 पनि जान सकिन्छ।
हजुर, हजुर।
सो वर्कसप चाहियो भने चाहिँ छिट्टै नै रेजिस्टर गर्नुहोस्।
हजुर, अब त्यो रजिस्टर गर्दाखेरि योभन्दा अगाडिको हाम्रो तपाईँहरूले गरिरहनु भएको सम्मेलनहरूको नि अभ्यास सिकाइ आएका शिक्षकहरूले सेयर गर्नुभएको कुरा अनुभवहरू तपाईँसँग होला। जस्तो कसैलाई एकदम रहर भयो, उहाँले आफ्नो रकम लगाएर रजिस्ट्रेसन गर्नुभयो र कतैबाट भनौँ न कुनै सङ्घ संस्थाहरू हुन सक्छन्, तपाईँहरूले स्पोन्सर नगरेको बाहेकको सङ्घ संस्थाहरू र आफूले चिनजान भएको ठाउँमा त उहाँले एप्रोच गरेर आफ्नो लागि स्रोत जुटाउन सक्नुहुन्छ होला नि, केही त्यस्तो अनुभवहरू?
उहाँहरूले ए त्यो गर्नुभएको छ। अब इच्छा शक्ति छ भने जे पनि हुन्छ होइन।
हजुर।
अब लोकल लेभलमै, प्रोभिन्समा पनि, प्रोभिन्सियल लेभलमा पनि त म आउँछु यो कन्फरेन्समा भन्ने कतिजना टिचरहरू हुनुहुन्छ, कतिजना लिडरहरू हुनुहुन्छ होइन। यदि उहाँले यहाँ आएर सिकेर राम्रोसँग आफ्नो स्कुलमा गएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने त अब गभर्मेन्ट लेभलको मान्छेहरूले पनि त्यसलाई त प्रोत्साहन नै गर्ने होला, अलिअलि त्यसलाई स्कलरसिप जस्तो पनि राखिदिने होला। नभए हामीबाट पनि छ हरेक प्रोभिन्समा केही नभए पनि 8-10वटा मान्छेहरूलाई ल्याउने हामीसँग रिसोर्स छ। सो त्यताबाट पनि हामीले पनि सपोर्ट गर्न सक्छौँ।
हजुर, अब अलिकति यो जस्तो विद्यालय शिक्षाका लागि विभिन्न नीति र कानुनहरू बन्दैछन् अहिले होइन। अब शिक्षा मन्त्रीज्यूबाट पनि बेला बेलामा हामीसँग नि अन्तर्वार्तामा आएको छ। अझै पनि अब धेरै नीतिगत अप्ठ्याराहरू छन्। अब त्यसलाई फुकाउनको लागि चाहिँ यो एउटा मञ्च बनाउन यो मेला कसरी उपलब्धिमूलक हुन सक्ला?
अब ओपन माइन्डेड हुनु पर्यो होइन। अब त्यहाँ प्रेजेन्टेसनमा कसैले मलाई त यसो गर्दाखेरि सहज भयो, मैले त यसरी असेसमेन्ट गरेँ, यो राम्रो भयो भन्ने खालको इन्फर्मेसन पनि आउन सक्छ भने हामीले नै प्रेजेन्ट गर्ने एउटा ऱ्यापिड न्युरो डेभलपमेन्ट असेसमेन्ट भन्ने एउटा रिसर्च छ, जहाँ चाहिँ नि सानसाना बालबालिकाहरूको न्युरो डेभलपमेन्ट, उनीहरूको स्नायुको विकासको जाँच गरेर ए यो बच्चालाई त अलिकति खतरा रहेछ, यो बच्चाले चाहिँ नि राम्रोसँग हिँड्न पनि सकेका छैन, किनभने अभिभावकहरूले उसलाई त्यो प्रोत्साहन नै गर्दैनन्, नजाऊ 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 भनेर राखिरहेछन् होइन। यो बच्चालाई केही नभए पनि उसले त्यसो गर्छ भने कुनै बच्चालाई न्युट्रिसनको कम भएर के के कुराहरू भइरहेको हुन्छ, भिजन हियरिङमा बच्चाले अलिकति कमजोर भयो भने उनीहरूले फेरि पठन पाठनमा ध्यान दिन पनि सक्दैनन्। त्यस्तो कुराहरू आइडेन्टिफाई गरेपछि अनि यो बालबालिकाहरूलाई त्यो भएको इम्पेयरमेन्ट भन्छ त्यसलाई नर्मलतिर फर्काउन सकिन्छ, डिसेबिलिटीतिर जाँदैन भन्ने कुराहरू प्रेजेन्ट गर्दाखेरि अब पोलिसी मेकर्सहरूले पनि ओहो यो त यस्तो पो रहेछ त, यो त गजबको रहेछ, यो त हामीले वार्ड वार्डमा, हामीले त पालिका पालिकामा त यो त राख्नुपर्ने रहेछ नि, कसरी होला भनेर। जस्तो अहिले हामीले ललितपुरमै स्कुल नर्सहरू कति 8वटा स्कुलको स्कुल नर्सहरूलाई यो ट्रेनिङ दिएर उहाँले बच्चाहरूलाई यो असेसमेन्ट गरेर अनि हामीले एउटा रिपोर्ट निकालेका छौँ, जुन चाहिँ नि डिसेम्बर 13 तारिक हामीले हेल्थ मिनिस्टरको अगाडि यो ओपन गर्दैछौँ। तपाईँलाई पनि अहिले मैले यहीँबाटै इन्भिटेसन गरेँ होइन। सो त्यस्तो कुराहरू हामीहरूले त त्यो कुरा गर्ने हो, एक्सपोज गर्ने हो, अनि पोलिसी मेकर्सहरूले त त्यसलाई समात्नु पर्यो, लिनु पर्यो होइन। त्यस्तो धेरै धेरै अवसरहरू हुन्छ यसमा। अब हामीले नजानेको, हाम्रो बुता अझ नपुगेको कुराहरूमा त टोभाहरू जस्तो टोभा क्लाइन आउनु भएको छ होइन, निकोल आउनु भएको छ, उहाँहरूले अझ अर्को लेभलको भन्नुहोला। अब हुन त उनीहरू अमेरिकामा काम गरेको अर्कै लेभल छ, तर आखिरमा जान खोज्ने त हामी त्यतैतिर हो नि त, राम्रो कुराको लागि होइन। सो सिकेर त केही बिग्रिँदैन र सिकेको कुरा कसरी कार्यान्वयन गर्न सकिन्छ, कति चाहिँ हाम्रो स्रोत साधनले हामीलाई सीमित गर्छ, कति चाहिँ हाम्रो मनको फराकिलोपनको कमीले हामीले आफू सीमित भएको छौँ भनेर त्यो दुईवटा कुरा छुट्याउन सक्यो भने धेरै कुरा पहिलाइन्छ जस्तो लाग्छ।
धेरै। अघि यहाँले थिमहरू भन्दा सेसनहरूको कुरा गर्दाखेरि अलिकति यो अब जस्तो अहिले पछिल्लो समय प्रविधिको विकास सँगसँगै अब सिकाइको प्रविधि पनि विकास गर्नुपर्नेछ, कतिपय रातो बङ्गलाले गरेकै होला, त्यो सिकाइ चाहिँ अरू अन्यत्र लैजानको लागि देशैभरि फैलाउनको लागि प्रविधिमा चाहिँ कस्तो खालको जोड दिनु पर्ला होइन, तपाईँले त्यो अलिकति त्यसमा?
अब यो चाहिँ मेरो एउटा सपना जस्तै हो, प्रविधि मैत्री भएर गाह्रो गाह्रो कन्टेन्टको कुराहरू प्रविधिबाट हामी विद्यार्थीलाई सिकाउँ र त्यो सिकाउन टिचर पनि लाज नमानु, नडराउँ, किनभने हामीले यो पहिला पनि देखाएको छ। हामीले अङ्ग्रेजी सजिलो हुने गरेर हामीले एउटा मटेरियल बनायौँ, तर टिचरहरूलाई अप्ठ्यारो भयो, किनभने हामीभन्दा यो टेपले जान्ने देखाउनु त भएन नि भन्ने खालकोले त्यसले त्यति सक्सेसफुल भएन। तर राम्रोसँग प्रविधि मैत्री अब साइन्समा, म्याथमा जहाँ चाहिँ नि बच्चाहरूलाई गाह्रो भइरहेछ, ल्याङ्ग्वेजमै, अङ्ग्रेजीमा भनौँ नेपालीमा नभए पनि, त्यस्तो कुरामा प्रविधिबाट हामीले धेरै क्लासरुममा कन्टेन्टहरू ल्यायौँ। तर शिक्षकहरूले चाहिँ नि बच्चाको सोसियो इमोसनल डेभलपमेन्ट र उनीहरूको अर्गनाइजिङ स्किल्स र आदि इत्यादि हेरचाहहरू राम्रोसँग गरेर प्रोजेक्ट वर्कहरू दिएर उनीहरूको प्रोजेक्ट करेक्सन गरेर एडभाइजर गर्न सक्नुभयो भने टिचरको लाइफ पनि कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ र विद्यार्थीले पनि कति धेरै सिक्न पाउँथे र एक्टिभली सिक्न पाउँथे। र हामी एकदम डेभलपिङ कन्ट्री, हाम्रो त केही पनि छैन भन्ने खालको कुरा हुँदैन थियो। र सायद असेसमेन्ट पनि बच्चाहरूको त्यो प्रोजेक्टहरूबाट उसले के के सिक्यो, उसले म्युजिक सिक्यो कि उसले के सिक्यो, उसले रिसर्च गर्न सिक्यो, उसले प्रेजेन्टेसन गर्यो, उसले त कम्प्युटरमा नै आफ्नो रिपोर्ट लेख्यो भन्ने खालको कुराहरूमा असेस गर्नलाई अझ धेरै टाइम पनि हुन्छ र अब अफकोर्स यसमा पनि ट्रेनिङ त चाहिन्छ, टिचरलाई ट्रेनिङ नभएर त हुँदै हुँदैन होइन। सो त्यो गर्दाखेरि मेरो सपना चाहिँ नि अहिले त्यसरी युज गर्नु, किनभने कति ठाउँमा त टिचर पनि अभाव छ होइन। टिचरको अभाव हुँदा टिचर थप्नुको सट्टा भएको टिचरहरूलाई कसरी राम्रोसँग युज गर्ने र टेक्नोलोजी पनि युज गर्ने। अहिलेसम्म चाहिँ के भइरहेछ भने, हुन त मैले सबै कुरा जानेको छ होइन, तर कति ठाउँमा कम्प्युटरहरू पुगेका छन् तर त्यो युज भएको छैन राम्रोसँग होइन। सबै कसरी युज हुने त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर, अब यति लामो समय शिक्षामा लाग्नुभयो, यो उमेरसम्म पनि बिहानदेखि बेलुकासम्म सक्रिय देखिन्छ होइन। अलिकति शिक्षक भनेको त एकदमै मेहनती होइन, सधैँ सक्रिय नै हुनुपर्ने, 24 घन्टा ड्युटी our भन्ने नि हुँदैन होइन। अब भोलिको क्लासमा गएर के पढाउने भन्ने लेसन प्लान, पाठको योजना त अगाडि नै बनाएर बस्नुपर्ने, ती सबै कुरा सिक्नुपर्ने हुन्छ होइन। एउटा लगनशील, मेहनती र अब यो टाइमसँग चल्ने भनौँ प्रविधि मैत्री शिक्षकको लागि चाहिँ अब तपाईँको जीवनबाट पनि धेरै कुरा सिक्न सकिन्छ। उहाँहरूलाई चाहिँ अलिकति कसरी म्यानेज गर्ने, आफ्नो भनौँ न जीवनलाई चाहिँ कसरी म्यानेज गर्ने, समय कसरी मिलाउने। अघि मैले सुरुमा तपाईँको परिचय गर्दा धेरै ठाउँमा तपाईँ आबद्ध हुनुहुन्छ, तर पनि शिक्षामा तपाईँको त्यो समय धेरै समय जसरी गएको छ नि, त्यसै गरी कसरी म्यानेज गर्नुपर्छ एउटा असल शिक्षकले?
हजुर, अब मैले गर्न सकेको त एकदमै ठुलो टिम छ हाम्रो र एकदम गजबको टिम वर्क छ होइन। त्यही भएर मैले जे जे यहाँ भन्छु सबै मैले कक्षामै गएर गरिरहेको होइन, हाम्रो टिचर्सहरूले गरेको, हाम्रो कोअर्डिनेटर्सहरूले गरेको, हाम्रो प्रिन्सिपलले भिजन बनाएको होइन। त्यो त एउटा टिम हो होइन। र टिचर्सहरूलाई पनि पठन पाठन गर्न र पढाउनलाई एकदम गाह्रो, यो त एकदम दिक्क लाग्दो नहोस् के, उहाँहरू पनि मान्छे हो होइन, उहाँहरूलाई पनि कति प्रब्लम्सहरू भइरहेको हुन्छ। तर र अब अहिले चाहिँ नि के प्रब्लम छ भने त्यो टेक्स्ट बुक भएकोले साँच्चीकै त कति नै लेसन प्लान गर्छन् होला टिचरहरूले, त्यो टेक्स्ट खोलेर त्यहीँबाट पढाउनु त हो नि, एकचोटि यसो पढिदियो भने के के आइडिया निक्ल्यो भने ठुलो कुरा, नभए त क्लासमा गएर बच्चाकै अगाडि नै त्यसो गरिन्छ होइन। भने अब अर्को खालको जुन चाहिँ नि मैले अघि असेसमेन्टको कुरा गरेँ नि, जुन चाहिँ नि प्रोजेक्ट वर्क गर्ने, अरू कुरा सिक्ने, त्यस्तो कुरा भयो भने चाहिँ टिचरहरूलाई अझ पनि प्रिपेयर हुनुपर्छ, लेसन प्लानहरू गर्नुपर्छ। त्यो गर्दाखेरि अहिलेको जस्तो हाम्रो शिक्षक दरबन्दी कसरी काउन्ट भएको छ भने 7वटा पिरियडमा 6वटा पिरियड पढाउने कि 5वटा पिरियड पढाउने, त्यस्तो खालको लोडले टिचरले के पनि गर्न सक्नुहुन्न होइन। उहाँहरूलाई त्यो अब कि घरमा गएर लेसन प्लान गर भन्ने पनि त भएन, घरमा गयो भने त उसको आफ्नै वास्तविकता छ होइन। स्कुलकै बेलामा उसले कति बेला पढाउने, कतिवटा उसको फ्री पिरियड छ ताकि उसले प्लान गर्न सक्छ, ल रिसोर्सहरू के के स्कुलले दिन्छ उसलाई प्लान गर्नलाई, र टिम को को छ त उसको, उसले मिलेर काम गर्ने, त्यो सबै कुरा। अब अहिले मैले यसो विचार गर्दाखेरि राम्रो एजुकेसन गर्न त एकदमै सस्तो छैन, सजिलो छैन होइन, एकदम गाह्रो पनि छ र यो जो रिसोर्स पनि धेरै नै लाग्छ। र हामी अगाडि जान खोज्ने हो भने हरेक रिसोर्सलाई राम्रोसँग युज गर्नुपर्छ र हरेक विद्यार्थीले सिक्न सक्ने जस्तो गरेर अपर्च्युनिटी दिएर अगाडि लानुपर्छ।
हजुर, अब यो शिक्षा मन्त्रालयसँग पनि अब सहकार्य गरेर यो सम्मेलन भइरहेको छ, पहिला पनि हुन्थ्यो र अलिकति बढी चाहिँ यो भनौँ न तपाईँहरूले गरिरहेको यो कामलाई शिक्षा मन्त्रालय आफैले, सरकारले आफैले अपनत्व लिएर देशैभरि सबै सहभागी हुन पाउन् होइन, यो गुणस्तरीय शिक्षामा सबै सक्रिय हुन पाउन्, त्यसको लागि चाहिँ के गर्नु पर्ला? अन्तिममा तपाईँको सुझाव।
हस्, यो कन्फरेन्समा देशैभरि सबैजना ल्यायो भने त हामीले अटाउनै सक्दैनौँ होइन। तर हामीले यो प्रोभिन्सियल लेभलको कन्फरेन्स गर्दाखेरि चाहिँ नि हामीले अब अहिले हामीले 7वटा प्रोभिन्सबाट आउनुहुन्छ रिप्रेजेन्टेटिभ्स हाम्रो कन्फरेन्सको लागि, उहाँहरूसँग एउटा सेपरेट मिटिङ गरेर हामी अब अर्को वर्ष प्रोभिन्सियल मिटिङमा आउँदाखेरि कसरी प्लान गर्ने उहाँहरूसँग, र त्यो बेलामा सरकारले पनि, सेन्ट्रल सरकार नभए पनि प्रोभिन्सियल सरकारले राम्रोसँग सहकार्य गर्यो भने एकदम राम्रो हुन्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो र तपाईँको शिक्षाको क्षेत्रमा रहेको लामो अनुभव र हाम्रो गुणस्तरीय शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2024 को बारेमा हामीले कुराकानी गऱ्यौँ। के त्यस्तो छुटेको छ भने यहाँलाई भन्न अनुरोध गर्छु, नभए हामी बिदा माग्छौँ।
खास त्यस्तो छुटेको त छैन दीपकजी, तर के अरे शिक्षा मन्त्रीले पनि एकदम यसमा चासो राख्नु भएको छ र त्यसको लागि हामी पनि धेरै आभारी छौँ। उहाँ हाम्रो उसमा आउनुहुन्छ इनोगुरेसनमा कन्फरेन्सको लागि र मन्त्रालयले पनि एकदम राम्रोसँग सहयोग गरेको छ, सचिवज्यू र अरू सबै, र हाम्रो स्टियरिङ कमिटी पनि छ जहाँ चाहिँ नि दीपक शर्मा सर हाम्रो स्टियरिङ कमिटीको हेड हुनुहुन्छ र त्यसमा अरू सरकारी व्यक्तिहरू पनि हुनुहुन्छ। सो यो एकदमै राम्रोसँग को-वर्क भएर गएको छ र यो कहाँसम्म जान्छ यसो हामीले चाहिँ नि एभ्री अदर इयर यो कन्फरेन्स सेन्ट्रल लेभलमा, एभ्री अदर इयर प्रोभिन्समा भनेका छौँ। हामी यो गर्न तयार, हामीलाई अलिकति सपोर्ट चाहिन्छ र अलिकति मार्गदर्शन पनि चाहिन्छ। हामीले गरेको कुरा सबै ठिक हो भन्ने पनि होइन, यसरी गर न अझ राम्रो होला भन्ने कुराहरू पनि हामीले आश गरेको छौँ, एडभाइस।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो शान्ता दीक्षित, लामो समय गुणस्तरीय शिक्षाको लागि सक्रिय रहँदै आउनुभएको, रातो बंगला फाउन्डेसन को अध्यक्ष हुनुहुन्छ, रातो बंगला स्कुलको अध्यक्ष हुनुहुन्छ, स्पाइनल इन्जुरी सङ्घको अध्यक्ष हुनुहुन्छ लगायत विभिन्न क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा सम्मेलन र गुणस्तरीय शिक्षाका लागि के के गर्नुपर्दछ, कस्ता खालका योजनाहरू बन्नुपर्दछ, शिक्षा कस्तो हुनुपर्छ, विद्यालय कस्तो हुनुपर्छ र सरकारको नीति नियम कस्तो हुनुपर्दछ लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।